लाल पूर्जा हाम्रो छ, भोग गर्न सकेनौँ भनेदेखि भारत मरिहत्ते गरेको छ। त्यो अहिले हामीलाई, हाम्रो नेपालीलाई त्यहाँ जानै दिँदैन, खुट्टा भाँचिदिन्छ भनेदेखि अब छिमेकीसँग 62-63 वर्षदेखि यसरी झगडा गरेर आफ्नो स्वामित्वको भाग भोग गर्न नपाएको अवस्थामा चाहिँ के गर्ने पनि एउटा international thought, school of thought छ भनेदेखि त्यो जमिनको भाग उसलाई दिएर त्यसको बदलामा चाहिँ दोब्बर तेब्बर भूभाग भारतको हामीले लियौँ भने पनि समाधान हुन्छ। मैले केही पहिले प्रस्ताव गरेको थिएँ, हामीले त्यो भाग दिने र त्यसपछि हामीले हाम्रो झापाको काँकड भित्ता र किच्चकबन्धभन्दा पूर्वतर्फको बङ्गलादेश छुने भाग, बङ्गलादेशको 0 पोइन्टसम्म छुने भागको चाहिँ अब कालापानी लिम्पियाधुरा लिपुलेकको दोब्बर क्षेत्र त्यहाँ दिइयो भनेदेखि चाहिँ हामीले पनि, नेपालले पनि बङ्गलादेशको सिमाना भेट्छ र बङ्गलादेशबाटको बन्दरगाहबाट चाहिँ नेपाली व्यापारीहरूले सस्तो भाडा भरोटमा नेपालमा सामान ल्याउन पाउँथे र हामीले पनि, मैले पनि एउटा कमिज किन्दाखेरि 25-30 रुपियाँ त सस्तो पाउँथे त्यहाँबाट आयो भने भन्ने मैले स्कुल अफ थट अब मैले अगाडि बढाएको थिएँ। मेरो विचार मात्रै होइन, विश्वका विचारहरू पनि छन्। जस्तो उदाहरणको निमित्त अहिले अफह्यान्ड भनौँ भनेदेखि चाहिँ भारत र बङ्गलादेशले पनि जमिन सट्टापट्टा गरेर सीमा समस्या समाधान गरेको थियो। भारतले 171वटा इन्क्लेभको जमिन बङ्गलादेशलाई दियो अनि बङ्गलादेशले 51वटा इन्क्लेभको जमिन भारतलाई दियो सन् 2015मा। यसरी गरेर समाधान भएर अहिले त्यहाँ सीमा समस्या समाधान छैन। यस्ता विभिन्न तरकिबहरू छन् र हाम्रो हुनेवाला नयाँ सरकारले सिमाना सम्बन्धमा चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ। हुन त हाम्रो आर्थिक वृद्धिको कुरा छ, इत्यादि सुरक्षाको कुरा छ, परराष्ट्र मामिलाको कुरा छ, इत्यादि छ। यो सीमा पनि एउटा परराष्ट्रको कूटनीति सम्बन्धी कुरा हो, कूटनीतिक चाल चल्नुपर्छ। यसरी अब सीमा समस्यालाई समाधान गर्न नयाँ सरकारले प्राथमिकता दिनुपर्छ भन्ने मेरो आफ्नो विचार राख्छु। को बिच तिनै पक्ष, नेपाल, चीन, भारत तिनै पक्ष बसेर चाहिँ सौहार्दपूर्ण कुराकानी गर्दाखेरि नेपालले आफ्नो प्रमाण जुटाउन सक्नुपर्छ। जस्तो हामीसँग नेपालको प्रमाण त्यो क्षेत्र लिपुलेक, कालापानी, लिम्पियाधुराको 372 वर्ग किलोमिटर क्षेत्र नेपालको हो भन्ने प्रमाण छ कि छैन? महोदय, प्रशस्त प्रमाण छ। तपाईँहरूलाई भनौँ भनेदेखि सन् 1819 को नक्सा, 1821, 1827, 1856 आदिको जम्मै नक्साहरूमा के छन् भनेदेखि चाहिँ लिम्पियाधुराबाट निक्लेको नदीलाई रिभर काली, केएली काली। जब लिम्पियाधुराबाट निक्लेको नदीलाई काली भन्ने बित्तिकै त्यो काली नदीभन्दा पूर्वको गुन्जी, कुटी, नाभी, कालापानी, अब गर्ब्या, कालापानी, त्यसपछि नाभिडाङ, लिपुलेक सम्पूर्ण नेपालको हुन्छ। त्यसकारण छिनाफाना भइहाल्छ। यसको मतलब मैले अघि पहिले भने जस्तो त्रिदेशीय बिन्दु खडा गर्न सक्नुपर्छ। र यसरी भयो भनेदेखि चाहिँ अब त्रिदेशीय बिन्दु तिन देश मिलेरै स्थापना भयो भनेदेखि चाहिँ यो सकिहालिन्छ। अर्को एउटा कुरा मैले भने तपाईँहरूलाई समस्या समाधान गर्ने उपाय मध्येमा डायलग, डिस्कसन, नेगोसिएसनको कुरा भन्नु। नेगोसिएसन भनेको चाहिँ अब नेपालीमा ठ्याक्कै भनौँ भने सौदाबाजी जस्तो क्या। तिमी त्यो भन्छौ भने म यो भन्छु, तिमी ऊ परको भन्छौ भने म ओरको भन्छु भन्दाखेरि त दुई देशको बिचमा सौदाबाजी नेगोसिएसन गर्दाखेरि त कुरा त समाधान हुन्छ। हेर्नुहोस् अब अघि। र एउटा मैले बेला मौकामा भन्दै आएको छु, एउटा स्कुल अफ थट छ। त्यो स्कुल अफ थट मैले पहिले पनि भनेको थिएँ, कति साथीले मेरो अब विरोध पनि गरेका थिए कतिले, तर अब बेतुकको विरोध गरेको थियो। त्यो मैले के भनेको थिएँ भनेदेखि चाहिँ अब यो नेगोसिएसनको सम्बन्धमा चाहिँ लिपुलेक, कालापानी, लिम्पियाधुराको भाग हामीले भोपालको सिमाना त अहिलेको मेची महाकाली मात्रै होइन, पूर्वमा टिस्टा, पश्चिममा किल्ला काँगडासम्म पुगेको थियो भनेर उनले चाहिँ अब विशाल नेपालको नक्सा उनको कार्यकक्षको भित्तामा झुन्ड्याएका थिए। त्यसकारणले हाम्रो हुनेवाला प्रधानमन्त्री बालेन चाहिँ सिमाना सम्बन्धमा पनि एकदम अब जागरुक छन् जस्तो मलाई लाग्दछ। र हाम्रो आउने बालेन सरकारले यो सीमा समस्या समाधान गर्न मलाई चाहिँ के लाग्छ भनेदेखि सबभन्दा ठुलो कुरो हाम्रो मित्र राष्ट्रहरूसँग छलफल गर्नुपर्छ। अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार सीमा समस्या समाधान गर्ने विभिन्न उपायहरू छन्। हेर्नुहोस्, सबभन्दा पहिलो डायलग, त्यसपछि डिस्कसन, त्यसपछि नेगोसिएसन, त्यसपछि कम्प्रोमाइज, त्यसपछि अन्डरस्ट्यान्डिङ, त्यसपछि अनि ट्रस्ट इच अदर। यो सिद्धान्तमध्ये कुनै एउटा सिद्धान्त अपनाइयो भने सीमा समस्या समाधान हुन्छ। त्यसकारण बालेन सरकारले यी कार्य गर्नको निमित्त चाहिँ गहन अध्ययन गर्नुपर्छ। एउटा राम्रो टोली बनाएर, विज्ञहरूको टोली, हाम्रो मान्छे होइन, राम्रो मान्छे, विषय विज्ञ बोलाएर अनि एउटा व्यापक छलफल गर्नुपर्छ, प्रमाणहरू जुटाउनुपर्छ, त्यसलाई सङ्कलन गर्नुपर्छ र त्यसपछि आएर त्यो टोलीले राम्रो गृह कार्य गर्नुपर्छ कि भारतले यस्तो प्रश्न गर्यो भने हामीले कसरी, नेपालले कसरी जवाब दिने, नेपालले गर्नुपर्ने प्रश्न के हो त लिपुलेक कालापानी नेपालको हो भनेर यो गृह कार्य गरेर एकदम तयार भएर बस्नुपर्छ। हेर्नुहोस्, र अब यसरी गर्दाखेरि तपाईँहरू भन्नुहोला के यतिकै गर्दाखेरि चाहिँ समाधान हुन्छ त भनेर भन्दाखेरि वार्ता भनेको प्रमाण, कागजात, डकुमेन्टहरूको आधारमा हुन्छ। दुवै पक्ष। दार्चुला जिल्लाको ब्यास पालिका वडा नम्बर 1 को लिपुलेक, कालापानी, लिम्पियाधुराको सीमा समस्या छ। गएको 62-63 वर्ष अघिदेखि भारतले हाम्रो भूभाग हडपेर भोगचलन गरेर बसिराखेको छ, खाइराखेको छ। ओके, अब यस्तो अवस्थामा अब नेपालको भनाइ के हो, नेपालले के गर्नुपर्छ भन्ने सम्बन्धमा पनि म छोटकरीमा भन्न चाहन्छु। र यो भारत र चीनले हाम्रो लिपुलेक भन्ज्याङ भएर पटक पटक चाहिँ ती दुई देशको बिचमा व्यापार वाणिज्य अभिवृद्धि गर्ने भन्ने सम्झौता गरेको छ हगि। र अब हाम्रो भूभागलाई मिचेर उनीहरूले व्यापार वृद्धि गर्ने कोसिस पनि गरिरहेका छन्। र अहिले आएर हेर्नुहोस्, अब अस्ति 7 गतेको दिन, आज 10 गते भयो, 7 गतेको दिन भारतले एकदम पूर्व तयारीको साथ चाहिँ अब त्यो लिपुलेक भन्ज्याङबाट 1 जुनदेखि अघि व्यापार अभिवृद्धि गर्ने र 30 सेप्टेम्बरसम्म गर्ने भनेर भारत सरकारले अब उत्तराखण्डको डिएम, दार्चुलाको डिएम, त्यसपछि उनीहरूलाई निर्देशन गरिसके, तयार रहनुहोला व्यापार चाहिँ वृद्धि गर्नको निमित्त लिपुलेकबाट भनेर। त्यसपछि चाहिँ दिल्ली सरकारले उनीहरूको गृह मन्त्रालय, उद्योग मन्त्रालय, रक्षा मन्त्रालय हगि इत्यादिमा पनि उनीहरूले चाहिँ सर्कुलर गरिसके, एकदम तयारी रहनुहोला भनेर यसरी चाहिँ अगाडि बढिराखेको छन् उनीहरू। अब यस सम्बन्धमा चाहिँ अब दिल्ली सरकारले हेर्नुहोस्, अब लिपुलेक भन्ज्याङको छेउछाउमा ब्याङ्किङ सेवा अभिवृद्धि गर्ने, त्यसपछि भन्सार, सञ्चार सुविधा, सुरक्षा सुविधा तयार गर्नलाई निर्देशन पनि दिइसकेको छ दिल्ली सरकारले। अनि यस्तै गरेर हेर्नुहोस्, ट्रान्जिट ग्रुप, होटेल र यस्तो व्यवस्था सेवा पनि गर्नु र सुविधा प्रदान गर्नु भनेर चाहिँ निर्देशन पनि दिइसकिएको छ। हेर्नुहोस्, अब योभन्दा अगाडि धेरै पटक भारतले कोसिस गर्यो हो कि, तर सफल नभएकोमा चाहिँ यसरी भारतले अहिले एकदम तयारीका साथ अगाडि बढिरहेको हामी पाउँछौँ। हेर्नुहोस्, अब योभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भनेदेखि चाहिँ अब भारत र चीनको बिचमा लिपुलेक भन्ज्याङबाट सीमा वारपार वृद्धि गर्ने भनेर भारतको प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा गएका थिए।
चीन भ्रमणमा 2015 को मे 15 का दिनमा चाहिँ ती दुई देशले एमओयु गरेर अब लिपुलेक भन्ज्याङबाट पनि व्यापार वाणिज्य अभिवृद्धि गर्ने भनेर एमओयु भएको थियो। त्यसपछि आएर हेर्नुहोस्, अब 2024 को डिसेम्बर 18 को दिनमा चाहिँ भारतको अब प्रमुख सुरक्षा सल्लाहकार चीन गएका थिए। चीनमा उनले चीनको विदेश मन्त्री वाङ यीसँग भेट गरे। भेट गर्दाखेरि अनि दुवैजनाले एउटा एग्रिमेन्ट गरेका छन् दुवै देशबाट कि अब लिपुलेक भन्ज्याङबाट भारतीय तीर्थयात्रीहरूलाई मानसरोवर जान आउन दिने भनेर चाहिँ अब एउटा सम्झौता गरे। हेर्नुहोस् अब हो कि। अनि त्यसपछि आएर सन् 2025 को अगस्त 19 का दिन चीनका विदेश मन्त्री वाङ यीले भारतको दिल्ली भ्रमण गरेका थिए। दिल्ली भ्रमण गर्दाखेरि पनि दुवै देशले अब एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा सही गरे र त्यो एमओयुको दफा 9 मा पनि लिपुलेक भन्ज्याङबाट दुवै देशको व्यापार वाणिज्य अभिवृद्धि गर्ने भनेर चाहिँ अब उल्लेख गरिएको छ। हेर्नुहोस् अब है। अनि यसै बिचमा हेर्नुहोस्, सन् 2019 सम्ममा भारतले त्यो क्षेत्रमा उनीहरूको पिथौरागढदेखि लिएर लिपुलेक भन्ज्याङसम्म सडक बनाएर कालो पत्रे गरेर सडक पनि तयार गरिसकेका छन्। अब यस्तो अवस्थामा रहेकोमा अहिले उनीहरूले चाहिँ अब त्यस क्षेत्रबाट अब खोल्ने नै भए, व्यापार वाणिज्य अभिवृद्धि गर्ने कुराहरू खोल्ने नै भयो। अघि यो नेपालको लागि एउटा संवेदनशील कुरा हो। नेपालको सार्वभौमिकता, राष्ट्रियता, भौगोलिक अखण्डतामा आघात पर्ने कुराहरू यो हो। हेर्नुहोस्, अब केही विद्वानहरू भन्ने गरेका छन्, हेर्नुहोस्, सन् 1954मा नै भारत र चीनले त त्यो लिपुलेक भन्ज्याङबाट बाटो खोल्ने एग्रिमेन्ट गरेको थियो नि भनेर केही नेपाली विद्वान पनि भन्छन्। भारतीय विद्वान त भन्ने नै भए, नेपाली विद्वान पनि भन्छन्। यस सम्बन्धमा के छ भनेदेखि चाहिँ ती दुई देशले 29 अप्रिल 1954मा एउटा एग्रिमेन्ट गरे। त्यो एग्रिमेन्टको नाउँ थियो Agreement on Trade and Intercourse with Tibet Region भनेर चाहिँ उल्लेख गरिएको थियो हो कि। त्यो उल्लेख गरिएको भागमा चाहिँ एकचोटि मेरो पनि लिएर खिचिदिनुहोस् त, एकछिनपछि फोन आइराख्यो कि लिएर है। र त्यो ट्रेड एन्ड इन्टरकोर्स भन्ने जुन सम्झौता भएको थियो 29 अप्रिल 1954मा र त्यसको धारा 3-4 मा चाहिँ के उल्लेख गरेको छ भनेदेखि चाहिँ दुई देशको बिचमा सानो सानो व्यापारको काम गर्ने, अङ्ग्रेजीमा पेट्टी ट्रेड लेखेको छ। अनि अर्को कुरा हेर्नुहोस् है, सीमा अञ्चल क्षेत्रका बासिन्दाले मात्रै अब पेट्टी ट्रेड सानसाना चाहिँ व्यापार वाणिज्य गर्ने भन्ने उल्लेख भएको छ। अर्को कुरा म तपाईँहरूलाई भनौँ, त्यो जुन एग्रिमेन्ट थियो 10 वर्षको लागि भनेर एग्रिमेन्ट गरेको थियो, त्यो चाहिँ त्यो खतम भइसक्यो। हेर्नुहोस्, 6 जुन 1962का दिन त्यो सम्झौता नवीकरण गर्नुपर्ने थियो, त्यो नवीकरण गरिएन भनेपछि त नवीकरण नगरिएपछि त त्यो सम्झौता त लागु हुँदैन। त्यस कारणले केही विद्वानहरूले चाहिँ त्यस सम्झौतालाई टेकेको छ, तर अब त्यो सम्झौता नल एन्ड भोइड भइसकेको छ भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु है। अब त्यसपछि आएर अर्को कुरा गरौँ कि अब लिपुलेक मार्ग खोल्न चीन र भारत दुवैको स्वार्थ गाँसिएको छ, स्वार्थ जोडिएको छ। कसरी जोडिएको छ भनेदेखि चीनको स्वार्थ चाहिँ के छ भनेदेखि चाहिँ भारतको 1 अरब 45 करोड जनतालाई चीनको सर सामान लत्ता कपडाहरू बिक्री गर्नु छ भारतमा। भारतलाई ठुलो मार्केट चीनले लिन्छ हो कि। त्यस कारणले गर्दाखेरि अब चीनले पनि लिपुलेक भन्ज्याङबाट भारतसँग चाहिँ व्यापारिक मार्ग खोल्ने चाहिँ एकदम इच्छा प्रकट गरेको छ। अघि अब तपाईहरुलाई तथ्याङ्कको बारेमा भनौँ भनेदेखि चाहिँ सन् 2021मा है 3 वर्ष 4 वर्ष अगाडि चाहिँ चीनले भारतमा 94 अरब डलरको सामान बेच्यो भारतलाई। हेर्नुहोस्, 94 अरब डलरको। अनि भारतबाट कच्चा पदार्थहरू चाहिँ 28 अरब डलर बराबरको चाहिँ अब चीनले किन्यो। चीनको साङ्घाई औद्योगिक क्षेत्रमा चाहिने गरौँ कच्चा फलाम, अब चारकोल जस्तो कच्चा पदार्थहरू चाहिँ किन्यो। त्यस कारणले गर्दाखेरि यो लिपुलेक भन्ज्याङबाट व्यापार वाणिज्यिक वृद्धि गर्ने ती भारत र चीन दुवै देशको स्वार्थ रहेको छ। अब भारतले त नेपालको सिमाना मिचिएको मिचिएको छ है, चीनले पनि आफ्नो स्वार्थको निमित्त त नेपाललाई त बिर्सदो रहेछ भन्ने कुरा यसबाट जान्न सकिन्छ। हेर्नुहोस्, भारतको स्वार्थ पनि के भनेदेखि अब सस्तो सामान भारतमा ल्याउने, चिनिया सामान, जस्तो उपमाको निमित्त भने एउटा कमिज चाहिँ अब हवाई रुटबाट अथवा पानी जहाजको रुटबाट ल्यायो भनेदेखि एउटा कमिजको दाम 500 पर्थ्यो भने लिपुलेक भन्ज्याङको रुटबाट लिएर आयो भने 450 नै पाइन्छ। सस्तो पाउने भयो भने सस्तो सामान दिनलाई भारतको स्वार्थ। र अघि मैले भनिहालेँ भारतको कच्चा पदार्थ पनि चिनमा बेच्ने पनि भारतको स्वार्थ छ अघि। र अब यहाँ म के भन्छु भनेदेखि चाहिँ ती दुईको स्वार्थ मिल्दाखेरि चाहिँ उनीहरू भाइ भाइ हुन्छन्, स्वार्थ मिलेन भनेदेखि भाइ भाइ पनि हुन्छन् भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। जस्तो कि भनौँ, अब हेर्नुहोस्, म तपाईँहरूलाई उल्लेख गर्छु, अक्टोबर 1954मा भारत र चीन भाइ भाइ, त्यो बेलामा हेर्नु हिन्दी चिनी भाइ भाइ भनेर भन्थे। चिनमा पनि त्यसै गरी चिनियाहरूले अब चिनी हिन्दी भाइ भाइ भनेर भन्थे हो कि। अनि सन् 1962मा जब सीमा युद्ध भयो चीन र भारतको बिचमा, त्यस बेलामा जब युद्ध भएर चीनले भारतको अक्साई चीन ओगट्यो अनि पूर्वतर्फ आसामको एरियामा चाहिँ अब 90,000 वर्ग माइल वर्ग किलोमिटरको भूभाग चीनले दाबी गर्यो भने, अनि त्यो बेलादेखि चाहिँ भनेको नोभेम्बर 1962देखि अब हिन्दी चिनी बाई बाई टाटा टाटा गर्न थाले। अनि अब समय फेरियो हेर्नुहोस् अब, र अब सन् 2015को मे 15देखि चाहिँ जुन बेलामा दुई देशको बिचमा चाहिँ लिपुलेकबाट अब कारोबार वृद्धि गर्ने भन्ने भयो, त्यो बेलामा चाहिँ अनि त्यसपछिदेखि चाहिँ हिन्दी चिनी हाई हाई हेलो हेलो भयो। मैले यो किन इक्जाम्पल जोडेको भनेदेखि चाहिँ ती दुई देशको स्वार्थ मिल्दा चाहिँ भाइ भाइ हुने, स्वार्थ नमिल्दा चाहिँ शत्रु शत्रु हुने, यस्तो पनि कुरा हुँदो रहेछ। तर अब ती दुई देशले नेपालको केही पनि, नेपाललाई केही पनि वास्ता गरेनन् हेर्नुहोस् अघि। र जब हाम्रो लिपुलेकको भाग मिसियो हो कि, अब सन् 2015को मे 15मा ती देशले जब चाहिँ अब सम्झौता गरेका थिए, हाम्रा नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले प्रोटेस्ट लेटर पठाए भारतलाई पनि चीनलाई पनि, यो लिपुलेकको भाग त हाम्रो हो, हाम्रो नेपाललाई नसोधिकन तपाईँहरूले किन गर्नुभयो, किन सम्झौता गर्नुभयो भनेर दुवै देशलाई प्रोटेस्ट नोट लेखे। प्रोटेस्ट नोट लेखेपछि चीनले पनि भन्यो कि यदि तपाईँहरूको यो भने हो भने प्रमाण कागजातहरू हामीलाई प्रस्तुत गर्नुहुन्छ भने हामी त्यसलाई चाहिँ अध्ययन गर्छौँ, छान्छौँ भनेर भन्यो। यसको केही समयपछि चीनको वाणिज्य सहायक मन्त्री चाङ स्यानछेङले नेपाल भ्रमण गरेका थिए र नेपाल भ्रमण गर्दाखेरि चाहिँ 24 जुलाई 2015 अर्थात् 72 साल साउन 8 गते हाम्रो प्रधानमन्त्री सुशील कोइरालालाई भेटेका थिए बालुवाटार प्रधानमन्त्री निवासमा। अनि भेट गरेर ती चीनको वाणिज्य सहायक मन्त्री बाहिर प्रधानमन्त्री निवास परिसरमा आउँदाखेरि तपाईँहरू जस्तै पत्रकारहरूले सोधे, यो त नेपालको भूभाग किन यसरी मिचियो चिनले भनेर भन्दाखेरि उनले पनि के भनेका छन् हेर्नुहोस्। अब लिपुलेक विवादित सम्झौता चीन, भारत र नेपाल बिचको त्रिदेशीय छलफलबाट हल गर्न चीन तयार रहेको छ। हेर्नुहोस् है, तिनै देश मिलेर यो हल गर्नुपर्छ भनेर ती भारतीय के चिनिया चाहिँ अब सहायक मन्त्रीले भनेका थिए। तर हेर्नुहोस्, अब हाम्रो तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले नोट पठाए, चीनले यतिको जवाफ केही जवाफ दियो, तर भारतले केही पनि जवाफ दिएन। र त्यसपछि हाम्रो प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री सुशील कोइराला पदबाट हटेपछि उनले अरू पछिका प्रधानमन्त्रीहरूले चाहिँ यो फलोअप गरेनन्। यही कुरो चाहिँ एकदम दुःख लाग्ने कुरो हो। हेर्नुहोस् अब, र ओली सरकार आएको पालोमा पनि डिप्लोमेटिक नोट पठायो भारतलाई, अब चारवटा डिप्लोमेटिक नोट पठायो, वार्ता गरौँ यस बारेमा भनेर भने, तर केही पनि हुँदै भएन। र अनि यसै बिचमा भारतले लिपुलेक, कालापानी, लिम्पियाधुराको सबै भूभाग 372 वर्ग किलोमिटर भूभाग उसको नयाँ नक्सामा हालेर new political map of India भनेर 2 नोभेम्बर 2019 मा प्रकाशित गर्यो। नेपालले प्रोटेस्ट लेटर पठायो, तर कुरा आएन। नआएपछि अनि नेपालले पनि चुच्चे नक्सा प्रकाशित गर्यो। हाम्रो 2077 साल जेठ 7 गतेका दिनमा अब नेपाल सरकार केही नलागेर ती जम्मै क्षेत्र लिपुलेक, कालापानी, लिम्पियाधुराको 372 वर्ग किलोमिटर नेपालकै हो भनेर नयाँ चुच्चे नक्सा निकाल्यो। यसरी नक्साको द्वन्द्व पनि भएर आइराखेको हामी पाउँछौँ। हेर्नुहोस् अघि अब यस्तो अवस्था परेको छ र यस्तो अवस्थामा अब हामी नेपालीले के गर्ने, हाम्रो नेपाल सरकारले के गर्ने त भनेर भन्दाखेरि सबभन्दा ठुलो कुरो वार्ताद्वारै समाधान गर्नुपर्छ। सरकार हाम्रो गत विगतका सरकारहरूले अब वार्ता गर्नलाई आह्वान गर्यो, तर भारत आएन, तर केही पनि गर्न सकेनन्। चुच्चे नक्सा निकाल्यो, चुच्चे नक्सा त निकाल्यो, तर जमिन भोग गर्न सकेनन्। अघि भोग गर्न नेपालले हाम्रो आफ्नो लाल पूर्जा भएको जमिन अघि, तर भोग गर्न हामीले अब नेपालले सकेन, त्यसको केही गर्न पनि सकेन। त्यस कारणले गर्दाखेरि अब हाम्रो नयाँ सरकार बन्दैछ, भर्खरै अब निर्वाचन सम्पन्न भयो र रासोपाको लगभग 2/3 मत आएको हुनाले गर्दाखेरि उसैले सरकार बनाउँदैछ। र मिडियामा आएअनुसार 3 दिनपछि भनेको यो चैतको 13 गते नयाँ प्रधानमन्त्री बालेन हुँदैछ, बालेन्द्र शाह हुँदैछन् भनेदेखि अब हाम्रो नेपाल सरकारले चाहिँ अब सीमा सम्बन्धी कुरोलाई प्राथमिकता दिनुपर्छ नयाँ सरकारले, बालेन्द्रको सरकारले अघि, र भारतसँग पनि एकदम सशक्त तरिकाले कुरा उठाउनुपर्छ र भारतलाई वार्तामा ल्याउनुपर्छ अघि। र अब अर्को कुरो, अब वार्तामा आएन भने के गर्ने त, बालेन सरकारले के गर्छ त भन्दाखेरि बालेन सरकार रासोपाको निर्वाचन वाचापत्रमा धारा 79 जस्तो लाग्छ, त्यसमा चाहिँ सीमा सम्बन्धी समस्या हल गरिनेछ, लिपुलेक, कालापानी, लिम्पियाधुराको भूमि नेपालको भूमि अतिक्रमण हुन दिइने छैन, सीमालाई व्यवस्थापन गरिनेछ, भारत र नेपालको खुला सीमालाई नियमन गरिनेछ इत्यादि इत्यादि लेखिएको छ भने अब बालेन सरकारले त्यो रासोपाको आफ्नो उसको पार्टीको वाचापत्र अनुसार पनि यसलाई समाधान गर्नेतिर चाहिँ अगाडि लाग्नुपर्छ। मेरो आफ्नो विचारले यो जुन अहिलेको सञ्चार माध्यम, यो सञ्चार माध्यम म बोलिरहेको सञ्चार माध्यम दर्शक श्रोताले हेरिराख्नु भएको छ भने, बालेनका सल्लाहकारहरूले चाहिँ हेरिराख्नु भएको छ भने उहाँहरूलाई म सशक्त तरिकाले आह्वान गर्छु कि सीमा सम्बन्धी समस्या समाधानको लागि प्राथमिकता दिनुपर्छ, किनभने कुनै पनि देशको सीमा आज 1000 वर्ग किलोमिटर मिचियो भने हाम्रो नेपालकै भनौँ न, अब 1000 वर्ग किलोमिटर भूभाग मिचियो भने 2 लाख जनता विदेशी बासिन्दामा परिणत हुन्छन्। हाम्रो देशको आधी भूभाग भनेको हाम्रो देशको क्षेत्रफल अहिले 1,41,819 वर्ग किलोमिटर छ। त्यसमध्येमा अब 70,000 वर्ग किलोमिटर मिचियो भने नेपालको 3 करोड जनता मध्येमा 1-1.5 करोड जनता चाहिँ विदेशी बासिन्दामा परिणत हुन्छन्। हुँदा हुँदा नेपालको सिमाना खुम्चिँदै सिकुँदै सिकुँदै आएर एक दिन विश्व मानचित्रमा विश्वमा नेपालको सिमाना नरहेर नेपालको नामै नरहन सक्छ। त्यस कारणले गर्दाखेरि सीमा भनेको भौगोलिक अखण्डतालाई जोगाइराख्नुपर्छ। नयाँ सरकारले, बालेनको सरकारले यसलाई प्राथमिकता दिनुपर्छ भन्ने मलाई लाग्दछ। अघि अब यसमा म के पनि भन्छु भनेदेखि चाहिँ हामीले हाम्रो नयाँ सरकारले भारतसँग मात्रै होइन चीनसँग पनि वार्ता गर्नुपर्छ। किनभनेदेखि यो लिपुलेक, कालापानी, लिम्पियाधुरा भनेको त्रिदेशीय क्षेत्रमा पर्छ। त्यो क्षेत्र चाहिँ नेपाल, भारत र अनि चीनको सिमाना भेटिन्छ। त्यो भेटिने भएको हुनाले चीनलाई पनि अनुरोध गर्नुपर्छ र त्रिदेशीय समिति एउटा बनाउनुपर्छ, सीमा समस्या समाधान समिति बनाउनुपर्छ। त्यो समाधान बनाएर समाधान गर्नुपर्छ। र यो नयाँ सरकार, बालेन सरकारले सबभन्दा पहिलाबाट नेपालको अब त्रिदेशीय बिन्दु स्थापना गर्नुपर्छ। नेपालको त्रिदेशीय बिन्दु भनेको एउटा पश्चिमतर्फ पर्छ, अर्को पूर्वतर्फ पर्छ। पश्चिममा भनेको लिम्पियाधुरा, जहाँ तीन देशको भूमि भेट हुन्छ, त्यो लिम्पियाधुराकोमा त्रिदेशीय बिन्दु स्थापना गर्नुपर्छ। लिम्पियाधुरामा त्यो लिम्पियाधुरा भनेको चाहिँ अहिलेको टिङ्कर छ अघि, टिङ्करबाट चाहिँ लगभग 53 किलोमिटर पश्चिम पर्छ। टिङ्करमा अहिले अब नेपाल र चीनको सीमाङ्कन गर्दाखेरि बोर्डर पिलर नम्बर 1 गाडिएको छ। त्यो 1 नम्बर बोर्डर पिलरबाट 53 किलोमिटर पश्चिम लिम्पियाधुरामा ट्राइजङ्सन पिलर गाडिनुपर्छ। त्यस्तै अर्को ट्राइजङ्सन पिलर हेर्नुहोस्, हाम्रो ताप्लेजुङको उत्तरमा चाहिँ जहाँ भारतको सिक्किम अनि चिनको तिब्बत, नेपालको ताप्लेजुङको सिमाना जहाँ भेट्छ त्यहाँ त्रिदेशीय बिन्दु हुनुपर्छ। त्यो त्रिदेशीय बिन्दु चाहिँ 7483 मिटर अग्लोमा झिन्साङ चुलीमा अब चाहिँ त्रिदेशीय बिन्दु गाडिनुपर्छ। अब यहाँ पनि हेर्नुहोस् है, नेपाल सीमाङ्कन गर्दा सन् 1961-62 सीमाङ्कन गर्दाखेरि अब पश्चिमको हाम्रो दार्चुलाकोमा टिङ्करको 1 नम्बर पिलर गाड्यो, अनि गाड्दै गाड्दै पूर्वतर्फ लगेर ताप्लेजुङको टिप्ताला भन्ज्याङमा 79 नम्बरको खम्बा गाडेको छ। त्यो 79 नम्बरको खम्बाबाट झिन्साङ चुलीसम्म कुनै खम्बा गाडेको छैन। हेर्नुहोस्, त्यो चाहिँ 62 किलोमिटरको भूभागमा चाहिँ खम्बा गाडेको छैन। त्यस कारणले गर्दाखेरि अब त्यहाँ पूर्वतर्फ पनि चाहिँ अब त्रिदेशीय बिन्दु गाडेपछि अनि कालापानी, लिपुलेक, लिम्पियाधुरा सिमाना कसको हो भन्ने कुरा चाहिँ यथार्थमा तत्कालै समाधान हुन्छ। त्यो दृष्टिकोणले गर्दाखेरि हाम्रो नयाँ सरकार, बालेन सरकारले यो एकदमै चाहिँ यसलाई चाहिँ ध्यानमा राख्नु पर्दछ। र अर्को कुरा मलाई अहिले के भन्न मन लाग्यो भने अब रासोपाबाट नेता, प्रखर नेता बालेनले चुनाव जित्ने बित्तिकै भारतको प्रधानमन्त्रीले उनलाई बधाई सन्देश पठाए। हेर्न, ट्विटरमा पनि लेखे र उनले के भनेदेखि भारत र नेपाल दुवै देश सहकार्यमा जान भारत इच्छुक छ भनेर सहकार्यको कुरा गरे। अब हेर्नुहोस् अघि चीनले पनि अलिकति पछि बधाई दियो बालेनलाई, दुई देशको बिचको मित्रता यथावत राखेर हामी सम्पर्कमा रहनेछौँ भनेर भन्यो। यो भनेको हुनाले यी कुरालाई मध्यनजर राखेर बालेन सरकारले भारतलाई पनि आह्वान गर्नु पर्यो, चीनलाई पनि आह्वान गर्नुपर्छ र त्रिदेशीय बिन्दु, तीन देश मिलेर त्रिदेशीय बिन्दु चाहिँ गाडिनुपर्छ।
यो मामिलामा चीन अछुतो रहन पाउँदैन, चीन पछि हट्न मिल्दैन। हेर्नुहोस्, त्रिदेशीय बिन्दु भएको हुनाले गर्दाखेरि अब नेपाल र भारतको बिचमा कालापानीको सीमा, लिम्पियाधुराको सीमा चाहिँ उठ्ने बित्तिकै चीनको प्रवक्ताले के भन्ने गरेको छ भनेदेखि चाहिँ अब भारत र नेपाल कालापानीको मामिलामा आपसी समझदारी गरेर समाधान गर्नेछन् भनेर जहिले पनि सुगारटाइ गरिराखेको छ। ए बाबा, यो त चीनसँग पनि सम्बन्धित कुरा हो, त्यसकारण पनि उसले चीन पनि यसमा सहमत छ, तिनै देशमा मिलेर सहकार्य गरौँ भनेर कहिले पनि चीनले भनेको छैन। त्यसकारण बालेन सरकारले नयाँ सरकार आएपछि चीनलाई पनि अगाडि बढाउन सक्नुपर्छ। हेर्नुहोस्, र अब यदि चीन पनि मानेन, भारत पनि मानेन भने हाम्रो बालेन सरकारले के गर्ने त अब भनेर भन्दाखेरि अब अहिले बालेनको नाम विश्वभरमा प्रख्यात छ। हेर्नुहोस्, बालेनले चुनाव जित्ने बित्तिकै विश्वका सञ्चार माध्यमले, चाहे त्यो न्युयोर्क टाइम होस्, वासिङटन टाइम होस्, अब फ्रान्स, जर्मनी, जताततैको सञ्चार माध्यमले उसको कृति लेखेको छ। यस्तो बेलामा अब सीमा समस्या समाधान गर्न हाम्रो हुनेवाला नयाँ प्रधानमन्त्रीले, 3 दिनपछि प्रधानमन्त्री हुँदैछ, उनले चाहिँ विश्वमा आह्वान गरेर भारतलाई दबाब सर्जना, कूटनीतिक दबाब सिर्जना गर्न बुद्धिमत्तापूर्ण तरिकाले चाहिँ अब यो दबाब सिर्जना गर्ने मौका खोज्नुपर्छ, वातावरण मिलाउनुपर्छ। वातावरण मिलाएर तिनै देश मिलेर चाहिँ सीमा समस्या समाधान गर्न सक्दछ। मलाई लाग्छ। हेर्नुहोस्, अब 3 दिन अगाडि मैले बालेनको ट्विट हेरेको थिएँ। अब सीमा समस्या सम्बन्धमा अब हाम्रो पार्टीले सौहार्दपूर्ण तरिकाले समाधान गर्नेछ भनेर च्याट्ट मैले ट्विटरमा देखेको जस्तो लाग्छ। एउटा कुरा, उनी काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि उनले आफ्नो कार्यकक्षमा विशाल नेपालको नक्सा टाँगेका थिए।
प्रश्न एक दुईवटा सोधौँ भनेर। अब ऊ बेला बालेन शाह महानगरपालिकाको मेयर बन्दाखेरि उहाँले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नु भएको थियो। अब उहाँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ, उहाँले आफ्नो कार्यकक्षमा त्यो ग्रेटर नेपालको नक्सा राख्न सक्नुहुन्छ कि हुँदैन, उहाँलाई के सुझाव दिनुहुन्छ तपाईँ?
यसैमा मैले थपेँ, जस्तो अहिलेको अब बन्ने सरकारलाई चाहिँ अमेरिका समर्थित सरकार बन्दैछ भन्ने भुरान्ती रूपमा अमेरिकाको समर्थनमा यो सरकार बन्दैछ भन्ने आरोप लागेको छ। भलै यो अन्तरिम सरकारलाई पनि पश्चिमाको डिजाइनमा बनेको सरकार हो अथवा पश्चिमाबाट परिचालित सरकार हो भनिरहँदा बालेन रवि पनि पश्चिमैबाट परिचालित हुन् भन्ने आरोप उहाँहरूमाथि लाग्छ। अहिले उहाँहरूको सरकार नबन्दै अगाडि भारतले जसरी नेपाली भूमि लिपुलेक हुँदै व्यापार सुरु गर्ने भनेर जुन घोषणा गर्यो, यसले चाहिँ भुरान्ती रूपमा नेपाललाई दिएको चुनौती हो भन्नेहरू पनि छन्। त्यो ढङ्गले पनि विश्लेषण भइराखेको छ। यसलाई कसरी लिन सकिन्छ? यो अमेरिकालाई ब्यालेन्समा राख्न खोज्या हो भारतले वा रवि बालेनहरूलाई ब्यालेन्समा राख्न खोज्या हो भन्छ नि?
अरू
यति दुईटा दिनुहोस् अनि फेरि
अहिले यतिको दिनुहोस्।
हुन्छ। अब पहिलो चाहिँ छ, बालेनले काठमाडौँको मेयर हुँदाखेरि ग्रेटर नेपालको नक्सा झुन्ड्याउनु भयो भनेर भन्ने कुरो हो।
अब राख्दै राख्नु।
अब त्यो बेलामा पनि उहाँले राष्ट्रियताको मामिलाले, भौगोलिक अखण्डताका कुराले गर्दाखेरि उहाँले त्यो नक्सा झुन्ड्याउनु भएको होला। मलाई के लाग्छ भनेदेखि हेर्नुहोस्, अब नेपाल र अङ्ग्रेजको बिचमा सन् 1814 र 16मा सीमा युद्ध भयो, एङ्ग्लो गोर्खा वार भयो र लगभग एक वर्ष चान्चुन पछि दुवै देशका सेनाहरू थाकेपछि सन्धि भयो, सुगौली सन्धि भयो। हेर्नुहोस्, सुगौली सन्धि हुँदाखेरि चाहिँ अङ्ग्रेजले सुगौली सन्धिको ड्राफ्ट गरेर 2 डिसेम्बर 1815मा, 2 डिसेम्बर 1815 को दिनमा चाहिँ यो 15 दिनभित्र नेपालले सही गरेर पठाऊ भनेर भन्यो। नेपालले आयो, एक महिना बित्यो सही गरेन, 2 महिना बित्यो सही गरेन। अनि अङ्ग्रेजले के भन्यो भनेदेखि अब काठमाडौँ नै सहर गर्ने भनेर धम्की दिएपछि अनि तत्कालीन नेपाल सरकारले प्रतिनिधिको रूपमा चन्द्रशेखर उपाध्यायलाई सही गरेर आऊ भएर सँगसँगै पण्डित गजराज मिश्रलाई पनि पठाएर उनले सुगौली भन्ने ठाउँमा गएर सुगौलीको सन्धिमा हस्ताक्षर गरेर आए। यो मैले के भनेको भने नेपाललाई कर्का पारेर चाहिँ सन्धि गरियो नि त, त्यो सन्धिले गर्दाखेरि नेपालको 1/3 भाग गुम्यो, नेपालको पूर्व मेचीदेखि टिस्टासम्मको भाग गुम्यो, नेपालको पश्चिममा महाकाली नदीदेखि किल्ला काँगडासम्मको भाग गुम्यो। नेपाल विवश भएर मात्रै अब त्यसरी जमिन गुमाउनु परेको हुनाले तत्कालीन काठमाडौँ महानगरपालिकाको तत्कालीन मेयरले यो कुरा बेचेर, यो कुरो सम्झेर, यो कुरा बुझेर अनि त्यसपछि विशाल नेपालको नक्सा राख्नुभएको होला। र यो यसबाट के दृष्टान्त देखिन्छ भने सिमाना सम्बन्धमा बालेन एकदम सजग छन् भन्ने कुरा बुझिन्छ र उहाँलाई चाहिँ अब सञ्चारकर्मी हामीहरूले पनि बेला बेलामा घचघच्याउनुपर्छ। प्रधानमन्त्री भइसकेपछि विभिन्न काम आइपर्छ, बोझ आइपुग्छ, अनेक हुन्छ। एउटा विषय प्राथमिकता दिनु खोज्दाखेरि अर्को विषयलाई प्राथमिकता दिनुपर्छ भन्ने हुन्छन्। त्यस कारणले सम्झाउनु पर्छ भन्ने मलाई लाग्दछ। र म फेरि भन्छु, दुई देशको बिचमा, तिन देशको बिचमा समझदारी छलफल गरेर नै सीमा समस्या समाधान गर्नुपर्छ, सबभन्दा उपाय। अघि चित्त नबुझ्नेले अन्तर्राष्ट्रिय अदालत हेगमा पनि जान सक्छ। हेर्नुहोस् अब अघि हेगमा गयो भने तपाईँहरूले प्रश्न गर्नुहोला, हेगमा गयो भने के नेपालले जित्छ? मेरो अध्ययन अनुसार चाहिँ सोह्रै आना जित्छ नेपाल यदि अन्तर्राष्ट्रिय न्यायिक अदालत हेगमा गयो भने। किनभनेदेखि हामीसँग प्रमाण छ, सुगौली सन्धिको धारा 5 को प्रमाण छ। त्यसले पनि अब नेपालको पश्चिमी सिमाना काली नदी भन्छ, पुराना नक्सा दस्तावेजले सबै लिम्पियाधुराबाट निक्लेको नदी चाहिँ अब काली भन्छ भनेपछि त हामी जित्छौँ। तर अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि धेरै पैसा लाग्छ, लामो समय लाग्छ, मिहिनेत गर्नुपर्छ, त्यति गरेर जितिन्छ जित्न त। तर म तपाईँहरूलाई भन्छु, जित्नेको अनुहार हँसिलो हुन्छ, हार्नेको अनुहार मधुरो कालो हुन्छ। त्यो कालो अनुहार गरेको हारेको देशले जहिले पनि पछि किचकिच पिचपिच पिचकिच किचकिच गर्छ र दुःख दिन्छ। त्यस कारणले नेगोसिएसन गरेर दुवै देशले विन विन सिचुएसनमा चाहिँ अब समाधान गर्यो भने अनि दुवै देश ढुक्क हुन्छ भन्ने मलाई लागेको छ। अर्को कुरो, अब पश्चिमा देशहरूको अब सहयोग अथवा सपोर्ट अथवा एउटा विचारधाराले पनि बालेनले अहिले जितेको हो कि भन्ने कुरा अब ल्याउनु भयो एउटा साथीले अघि। तर यो बारेमा चाहिँ मलाई राम्रोसँग ज्ञान छैन। म राजनीति सम्बन्धी कुरो राम्रो अहिले मैले अध्ययन गरेको छैन, अध्ययन मेरो विषय पनि होइन, होइन। तर अब मलाई चाहिँ के लाग्छ भने नेपालमा जहिल्यै पनि सरकार 5 वर्षको लागि चुनिएको, दुवै वर्षमा संसद विघटन, अनि त्यसपछि अब 3 वर्षको अवधिमा दुईजना प्रधानमन्त्री फेरिने, एउटा दलको अर्को दलको भएपछि चाहिँ नेपालको आर्थिक उत्थान नहुने, आर्थिक समृद्धि नहुने, एउटा प्रधानमन्त्रीको नेतृत्वको सरकारले एउटा नीति ल्याउने, अर्को बदलिएपछि अर्कै नीति ल्याउने भएपछि हाम्रो देश चाहिँ उन्नति भएन। अब पश्चिमा देशहरूले पनि के सम्झेका होलान् भनेदेखि यो सरकार 5 वर्षसम्म टिक्छ, 5 वर्षसम्म यसले राम्रो काम गर्यो भने नेपालको उन्नति हुन्छ भनेर पश्चिमा देशहरूले पनि अनि अब यो सरकारलाई सघाउन चाहिँ मद्दत पुर्याएको होला। ती पश्चिमा सरकारले हाम्रो हुनेवाला प्रधानमन्त्रीलाई पहिले ऱ्यापरको रूपमा चिनेका थिए, त्यसपछि अनि मेयरको रूपमा चिने, त्योभन्दा पहिले स्ट्रक्चरल इन्जिनियरको रूपमा चिनेका थिए उनले, हो कि चाहिँ पश्चिमाले उनलाई। यो सबै ब्याकग्राउन्ड हेर्दाखेरि बालेन एउटा पढे लेखेका पनि इन्जिनियरिङ पास गरेको, अब विभिन्न क्षेत्रमा काम पनि गरेको, अब ऱ्यापरको भूमिकामा पनि खेलेका इत्यादि भएको हुनाले गर्दाखेरि उनको उन्नति होस् भनेर विश्वका समाचारहरूले प्रकाशन गरेको। अघि पनि मैले उल्लेख गरेँ, New York times, Washington post इत्यादिहरूमा पनि उनको नाम चर्चामा छ, अहिले पनि चर्चामा छ। त्यस कारणले गर्दाखेरि यही बेला हो हाम्रो नयाँ हुने प्रधानमन्त्रीले नेपाल र ती पश्चिमा देशको सम्पर्कलाई मधुर गरेर समात्ने बेला यही बेला हो। यो बेलामा पश्चिमा देशहरू, हाम्रो पश्चिमा देशहरूमध्येमा अमेरिका पनि हाम्रो आकाशीय सिमाना जोडिएको देश हो। हेर्नुहोस्, अब भारत र नेपाल जमिन सिमाना जोडिएको, अमेरिका अब आकाशीय सिमाना जोडिएको। अब अमेरिकासँग राम्रो सम्पर्क भयो भने नेपालले राम्रो अब उन्नति गर्न सक्छ कि भन्ने मेरो आफ्नो भनाइ हो कि। किनभनेदेखि अब अमेरिकाले पनि अहिले पनि एमसिसी इत्यादि योजना गरिराखेको छ, तर नेपालमा गरिरहेको छ, तर त्यसमा चाहिँ नेपालको सार्वभौमिकता कति पनि कम नहुने गरिकन त्यस्ता योजनाहरू, त्यस्ता सहयोगहरू लिएर नेपाललाई अगाडि बढाउनुपर्छ। हामी तपाईँ नेपाली जनताको आर्थिक समृद्धि गर्नुपर्छ। कि एउटा हाम्रो नेपाली दाजुभाइ डोके, नाम्ले, खर्पने दाजुभाइहरूले अहिले महिनाको 20,000 रुपियाँ कमाइराखेका छन् भनेदेखि अब उनीहरूको आम्दानी महिनाको 30,000 रुपियाँ कसरी पुर्याउने भन्ने कुरो चाहिँ नयाँ सरकारले ल्याउनुपर्छ। देशमा कल कारखाना अभिवृद्धि गर्नुपर्छ। देशमै हाम्रो युवाहरूले, नेपाली युवाहरूले श्रम पोख्ने वातावरण बनाउनुपर्छ। कल कारखाना नेपालमै बन्नुपर्छ, जसमा कि हाम्रा अब युवा समुदाय खाडीमा गएर काम गरेर, गर्मीमा पसिना चुहाएर काम गरेर महिनाको 3 जना नेपालीको लास कफिन बक्समा प्याक गरेर हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय सीमा भन्सार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइराखेको छ। त्यो आउनु पर्दैन नि त। हाम्रो नेपालमा नै श्रम सृजना भयो भने, कल कारखाना उद्योग भयो भने हाम्रो नेपाल त जलविद्युत उत्पादन गर्ने दोस्रो ठुलो देश हो ब्राजिल पछि, र प्रशस्त मात्रामा हामीले जलविद्युत उत्पादन गर्न सकेका छैनौँ। हाम्रो सरकारले विभिन्न सरकारहरूसँग सहायता लिएर नेपालको सम्प्रभुता रहने गरिकन जलविद्युत उत्पादनका विभिन्न प्रोजेक्टहरू चाहिँ अगाडि बढाउनुपर्छ र नेपाललाई जलविद्युतमा अब सेल्फ सफिसियन्ट पारेर अब हामीले अहिले नेपालले भारतलाई पनि जलविद्युत वितरण बिक्री गरिरहेको छ, बङ्गलादेशलाई पनि वितरण गरिरहेको छ भने अब प्रशस्त मात्रामा उत्पादन गरेर अनि अब बङ्गलादेशबाट चाहिँ म्यानमार, म्यानमारबाट गएर चाहिँ थाइल्यान्ड, लाओस इत्यादिमा पनि नेपालको बत्ती पुग्न सक्ने त्यस्तो योजना बनायो भने हाम्रो देशको रोजीरोटी बढ्छ, हामी तपाईँको क्रय शक्ति पनि बढ्छ, आम्दानी पनि बढ्छ भन्ने मलाई आफूलाई लागेको छ।
एउटा मेरो क्वेसन, अब व्याख्या चाहिएन, विहङ्गम व्याख्या गरिहाल्नुभयो, मात्र के भने कागजी प्रमाण चाहियो हामीलाई त लिम्पियाधुरा लिपुलेक लगायतका सीमा विवादहरू जहाँ पनि त्यो के के कागज लिम्पियाधुरा लिपुलेकलाई चाहिँ कुन कुन कागज एउटा भनिदिनु होला। एउटा चाहिँ के के कागज भयो भने त्यो कहाँ पाइन्छ, बालेनले खोज्न कहाँबाट भेट्न पाउँछ, त्यति मात्रै भनिदिनु।
हो, लो राम्रो गर्नु भन्नुभयो। अब मैले पहिले पनि भने कि अब यो सीमा सम्बन्धमा प्रमाण भनेको चाहिँ सबभन्दा पहिलो कुरो नक्सा, दस्तावेज, सन्धि। अब सन्धिमा मैले पहिले पनि भने 4 मार्च 1816 को सुगौली सन्धि, त्यसको धारा 5 मा के लेखिएको छ भने नेपालका राजा महाराजा र उनका उत्तराधिकारीले कालीपारीको जनतासँग सम्पर्क गर्ने पाउने छैनन् भनेपछि त कालीको सिमाना भयो नि त। त्यो काली भनेको लिम्पियाधुराबाट निक्लेको भए काली महाकाली भएको हुनाले यसलाई मान्ने, भारतले मान्ने बित्तिकै त समस्या समाधान भइहाल्छ। अब प्रमाण कहाँ छ भने हेर्नुहोस्, अब अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा, त्यसपछि आएर बेलायतको ब्रिटिस म्युजियम लाइब्रेरीमा, अनि आएर चिनको नेसनल लाइब्रेरी अफ चाइना बेजिङमा पनि प्रशस्त प्रमाणहरू छन्, नक्साहरू छन्, जुन चाहिँ नक्साले लिम्पियाधुराबाट निक्लेको नदीलाई रिभर KALEE भनेर लेखिएको छ। मैले पनि हेर्नुहोस्, अब अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा गएर 4-5 चोटि गएर अध्ययन गरेर नक्सा लिएर आएर नेपालमा उजागर गरेको छु। ब्रिटिस म्युजियम लाइब्रेरीबाट पनि 1856को नक्सा लिएर आएँ। अब लाइब्रेरी अफ कङ्ग्रेस अमेरिकाबाट 1827को 1819 नक्सा लिएर आएको छु। अनि चिनमा जाँदा नेसनल लाइब्रेरी अफ चाइना बेजिङमा जाँदाखेरि सन् 1905को सियान डाइनेस्टी लेखिएको चिनिया लिपिमा लेखिएको नक्सा पाएँ। त्यो नक्सामा चाहिँ लिम्पियाधुरामा चुच्चो पारेकोलाई काली नदी मानेर त्यो चुच्चो परेको भागबाट पूर्वतर्फ चिनिया भाषामा नेपाल लेखेको छ। अघि यस्ता प्रमाणहरू थुप्रै छन्। यी प्रमाणहरू अन्तर्राष्ट्रिय संस्थामा भएको हुनाले सबैले मान्यता दिन चाहिँ कर बल लाग्छ। र हामीले पनि अघि मैले भने अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि पनि यस्ता प्रमाणहरू हामीले दियौँ भने अन्तर्राष्ट्रिय अदालतले त्यस्ता पुस्तकालयहरूबाट, लाइब्रेरी कङ्ग्रेसहरूबाट नक्साहरू चाहिँ झिकाउँछ, झिकाएर अनि अब दुधको दुध पानीको पानी निर्णय गर्छ भन्ने मलाई लाग्दछ।
सुगौली सन्धि त्यो बाहेक अरू कुनै कागज चाहिँदैन, त्यतिले पुग्छ।
सुगौली सन्धिदेखि बाहेक अरू चाहिँ अब सन्धि कुनै पनि भएको छैन। हेर्नुहोस्, अब सन्धि नहुनुको कारण चाहिँ के छ भनेदेखि चाहिँ अब नेपाल र भारतले सीमा समस्या समाधान गर्न भनेर Nepal India joint technical level boundary committee सन् 1981मा गठन गरेको थियो। त्यो कमिटीले, संयुक्त कमिटीले सन् 2007 को डिसेम्बरसम्म काम गर्यो र त्यो नेपाल र भारत बिचको 1880 किलोमिटर लामो सीमारेखाको सीमाङ्कन मध्येमा 97% सीमाङ्कनको काम सम्पन्न भयो। सीमा नक्सा पनि बनायो। 3% चाहिँ बनाउन सकेन, किनभने कालापानीको भाग थियो र अनि सरकारबाट राम्रो निर्देशन पनि नगएको हुनाले गर्दाखेरि यो हुन सकेन। यस्ता यस्ता प्रमाणहरू पनि छन् र अब यी प्रमाणहरूलाई, यी कुरोहरूलाई, यी अब चाहिँ अब ठोस प्रमाणहरूलाई लिएर राम्रो अध्ययन गरेर अगाडि बढ्नुपर्छ। र अब एउटा मलाई भन्नु मन लाग्यो, पुरानो उखान छ, स्यालको शिकार गर्नलाई बाघको खजाना बोकेर जानुपर्छ भन्ने छ है। भारत या चिनसँग हामीले सिमानाको वार्ता गर्दाखेरि पनि स्यालको शिकारको लागि बाघको खजाना बोकेर जानुपर्छ है। हामीले सानो कुरो भनेर भन्यौँ भने त्यो हुँदैन, त्यसको बृहत समस्याहरू चाहिँ विश्लेषण गरेर चाहिँ त्यसलाई राम्रो अनुरोध गरेर स्क्रिप्टमा लेखेर अनि हामी गयौँ भने हाम्रो नेपालको यो सिमाना सम्बन्धमा लिपुलेक, कालापानी, लिम्पियाधुरा नेपालकै हो भन्ने कुरा ठहरिन सक्छ।
सरलाई मैले यहीँनिर प्रश्न सोधेँ, अहिले भारतमा एउटा हुइयाँ फैलिया रहेछ, बालेन शाहले बिहारलाई नेपालमा गाभ्दैछन् भनेर चाहिँ त्यहाँ मिडियाबाजी सुरु भएको छ होइन।
अनि ठुलो स्वरले
उनीहरू यसरी डराइरहेका छन् इन्डियनहरू कि अब बिहार जति चाहिँ सबै नेपालतिर बालेन शाहले तान्ने भयो भन्ने एउटा हङ्गामा मच्या छ। अनि हामी चाहिँ लिपुलेक, लिम्पियाधुरा, कालापानी चाहिँ भारतले दिँदैन भन्ने उसमा छौँ। यो दुइटालाई मिलाएर बुझ्दाखेरि हामीले कसरी मिल्ने बुझ्ने सर?
एकदम राम्रो कुरो। मैले अघि भने नि, अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार एउटा स्कुल अफ थट चाहिँ जमिन सट्टापट्टा गर्ने पनि छ। बालेन शाहले हामीले भोग्न नसकेको लिपुलेक, लिम्पियाधुरा भारतलाई दिनु, लो मरिजाऊ भोग गर, हामीले बिहारलाई नेपालमा गाभ्ने। त्यसरी गरियो भनेदेखि पनि त क्षेत्र त बढ्छ नि त। हुन त बिहार भारतको सबभन्दा कम उन्नति भएको देश हो, तर हामीलाई नेपाललाई अब बे अफ बङ्गालसम्म जानलाई, गङ्गा नदीसम्म पुग्नलाई, गङ्गा नदीबाट हाम्रो नेपालको पानी जहाज भनौँ बे अफ बङ्गाल भएर अब अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउनलाई पनि मद्दत पुग्छ। त्यो कारणले गर्दाखेरि अघि त्यो पनि एउटा स्कुल अफ थट हो। तर मैले यो चाहिँ समाचार सुनेको छैन, तपाईँले सुनाउनु भयो, धेरै धन्यवाद। अरू केही छ भने
तपाईँले अघि पनि भन्नुभयो, अहिले पनि फेरि दोहोऱ्याउनु भयो, यो भूमि साटासाट गर्दा चाहिँ हुन्छ। यो राष्ट्रिय स्वाधीनताका दृष्टिकोणबाट हेर्दा यो कतिको न्यायोचित छ यो भन्नु?
एकचोटि फेरि दोहोऱ्याउनुहोस् त, मैले राम्रो बुझिनँ।
जस्तो अघि तपाईँले अघि पनि भन्नुभयो भूमि साटासाट गर्दा चाहिँ हुन्छ या लिपुलेक भारतलाई दिएर उसको भूमि केही हामीले लिनुपर्छ भनेर भन्दा अहिले पनि दोहोऱ्याउनु भयो बिहार चाहिँ लिउँ या लिपुलेक दिदियो भने चाहिँ हुन्छ भनेर। यो राष्ट्रिय स्वाधीनताका दृष्टिकोणबाट हेर्दा चाहिँ न्यायोचित हुन्छ कि नै? तपाईँ त फेरि सीमाविद पनि हुनुहुन्छ होइन?
राष्ट्रिय स्वाधीनताको हिसाबले त हामीले, मैले भने नि, हाम्रो लिपुलेक कालापानीको 372 वर्ग किलोमिटर दिने, त्यसको बदलामा अब काँकडभित्रबाट पूर्व डबल क्षेत्रफल लिने, तिन दोबर क्षेत्रफल लिने हो कि।
मलाई चाहिँ अलिकति असहज लागेको छ, भूमि चाहिँ साटौँ भन्ने।
त्यस्तो अवस्था भयो भने हाम्रो सार्वभौमिकता त खोटिँदैन नि त।
र अर्को कुरो तेस्रो देशसम्म पनि हाम्रो सिमाना पुग्छ र हामीले अब बङ्गलादेशबाट पनि भनौँ अब फाइदा लिन सक्छौँ भन्ने कुरो हो यो। तर मेरो विचारले अघि राष्ट्रियताको हिसाबले, भौगोलिक अखण्डताको हिसाबले नेपालको हाम्रो राष्ट्रको क्षेत्रफल चाहिँ कति पनि घट्दैन, अझ बढ्न सक्छ भन्ने मेरो अवधारणा छ है। ल,
म तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ। अब तपाईँ वरिष्ठ सीमाविद पनि हुनुहुन्छ होइन? अब योभन्दा अगाडि पनि तपाईँका थुप्रै अन्तर्वार्ताहरू लिएको छु। आज मैले तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ। हाम्रो ग्रेटर नेपाल जो अहिले चाहिँ दाबी गरिरहनु भएको फणीन्द्र नेपाल हुनुहुन्छ नि, उहाँले निरन्तर मिडियाहरूमा आइरहनु भएको छ। अब यो सरकारले, अब बन्ने सरकारले ग्रेटर नेपालको चाहिँ माग उठाएर सशक्त बनाएर जानुपर्छ। हामी अर्को संस्करणको ग्रेटर नेपालको नक्सा उहाँलाई बुझाउन जाँदैछौँ केही दिनपछि भन्नुभएको छ। अब यो ग्रेटर नेपालको कुरा पनि उठिरहेछ, यहाँनिर केही भूमि सम्बन्धी असन्तुष्ट कुराहरू पनि आइरहेछन्। ग्रेटर नेपालको नक्सा अब यो सरकारले फेरि भारतलाई देखाउन सक्ला अथवा चाहिँ प्रधानमन्त्री कार्यालयमा ग्रेटर नेपालको नक्सा राख्न सक्ला? के लाग्छ यहाँलाई?
अब यसको मतलब चाहिँ मैले भने मेयर काठमाडौँ महानगरपालिकाको बालेन हुँदाखेरि राख्नुभयो नि त होइन, आँट गर्नु उहाँले सक्नुहुन्छ भने ग्रेटर नेपालको नक्सा उहाँको कार्यकक्षमा रहन सक्छ।
हजुर।
किनभने फेरि म बुझाउँछु, त्यो सुगौली सन्धि भयो भनेको नेपाललाई करकापमा पारेर गरिएको हो। नेपालको एक तिहाई भाग गुम्यो, नेपाललाई बेफाइदै बेफाइदा, अङ्ग्रेजलाई फाइदै फाइदा, त्यसकारण हुनसक्छ। अर्को कुरा त म तपाईँलाई भनौँ, अब अङ्ग्रेजले भारत छोड्ने बेलामा सन् 1947मा अघि त्यस बेलाको हाम्रो प्रधानमन्त्री श्री मोहन शमशेरलाई भनेको रहेछन्, तपाईँहरूले तपाईँको भूमि भूभाग ग्रेटर नेपालको भूभाग तपाईँहरूले गुमाउनु भएको, नेपालले गुमाएको, एउटा चिठी लेख्नुहोस्, चिठी लेखेर हामीलाई पठाउनुहोस्, हामी तपाईँहरूको गुमेको ग्रेटर नेपालको भाग हामी फिर्ता दिन्छौँ भनेर भनेका थिए। अनि त्यसपछि मोहन शमशेरले काठमाडौँमा भारदारी गरे, जङ्गी लाठहरू सबैलाई राखेर गरे। त्यो बेलामा बब्बर शमशेर जङ्गी लाठ रहेछन् अघि, बब्बर शमशेर चाहिँ मोहन शमशेरको प्रिय पात्र, मोहन शमशेरदेखिको पहिलो प्रोटोकलमा भएको। उनले के भनेछन् भनेदेखि चाहिँ, महाराज हामीले अहिले भएको राज्य नै थाम्न सकेका छैनौँ, ती जम्मै देश चाहिँ आए भने अहिले पनि हामीलाई वाङ्राङ्गे सुरुवाल लगाएका काङ्ग्रेसले हाम्रो राज खोज्दैछन् भने त्यो पनि ग्रेटर नेपालको भागमा पनि हामीले नेपालले लियौँ भने त स्वतः हामी जान्छौँ भनेर भनेछन्। अघि यो कुरा डायमन्ड शमशेरले भनेको हो। ग्रेटर नेपाल भन्ने डकुमेन्ट्री मनोज पण्डितले निर्देशन गरेर बनाएको, मेरो पनि 8-10 ठाउँमा छायाङ्कन छ नक्सा देखाएर अघि। त्यो ग्रेटर नेपालमा डायमन्ड शमशेरले भनेकै छन् त्यो बेलामा अघि। उनीहरू चाहिँ बच्चा रहेछन् डायमन्ड शमशेर र अनि मास्के भन्ने जसले चाहिँ बाग बजारमा पहिलेको कोरोनेसन होटल बनाएका थिए पहिले, अहिले त्यो छैन। उनले दुईजनाले सुनेको रहेछ, त्यो सुनेको कुरा अहिले भनेको हुनाले गर्दाखेरि हेर्नुहोस् अब ग्रेटर नेपालको भाग आउन सक्छ। र मलाई अहिले तपाईँले सम्झना गराउनु भयो, हाम्रो संसद भवन अब 2-4 महिना 4-5 महिना एक वर्षमै पुरा होला रे हो कि। त्यो संसद भवन पुरा भएर उद्घाटन गर्ने बेलामा संसद भवनको अगाडिको भागमा ग्रेटर नेपालको नक्सा राख्नुपर्छ, अङ्कन गर्नुपर्छ, त्यसलाई मुराल बनाउनुपर्छ, बनाउनुपर्छ। मेरो आफ्नो सुझाव छ, नयाँ सरकारलाई यो लाग्छ होला जस्तो लाग्यो कि। किन यो म भन्दैछु भने हेर्नुहोस्, अब भारतको पनि संसद भवनको अगाडि मोदीले उद्घाटन गरे, जसमा चाहिँ हाम्रो लुम्बिनी क्षेत्रलाई भारततर्फ पारेर उनले नक्सा मुराल नक्सा तयार पारेछ। हेर्नुहोस्, अब हाम्रो नेपालको लुम्बिनी त हाम्रो नेपालको हो नि, बुद्ध नेपालमा जन्मेको लुम्बिनीमा जन्मेको हो नि त, तर त्यसलाई चाहिँ भारतमा पारेर नक्सा बनाएछन् भनेदेखि त्यो बेलामा पनि हामीले निकै बोलेका थियौँ, भारतलाई अब विरोध जनाउनुपर्छ, भारतलाई पत्र पठाउनुपर्छ नेपाल सरकारले भनेर। तर नेपाल सरकार, तत्कालीन नेपाल सरकारले केही गरेन भने अब हाम्रो नयाँ बालेनको नयाँ सरकारले संसद भवन उद्घाटन गर्दाखेरि चाहे 4-5 महिना किन नहोस् गर्दाखेरि विशाल नेपालको भूभाग त्यहाँ राख्नुपर्छ, जसमा कि हाम्रो राष्ट्रियता, हाम्रो उजागर हुन्छ र हाम्रो भौगोलिक अखण्डता पहिला नेपालको ऐतिहासिक सिमाना यस्तो थियो भन्ने कुरा चाहिँ जानकारी हुन सक्छ भन्ने मैले आफ्नो विचार राखेको छु।
एउटा कुरो अन्त्यमा अलिकति छुट्यो बुवा, अब ग्रेटर नेपाल नेपालीले चाहेका छन् केही अब यसको अधिकारकर्मी अथवा चाहिँ मानौँ ग्रेटर नेपाल फणेन्द्र नेपाल लगायत उहाँहरूले यो आवश्यकता छ, यो फिर्ता गर्नुपर्छ भारतले भनेर मुद्दा उठाइरहनु भएको छ होइन। यदि भारतले र यदि चाहिँ ब्रिटिसको उसबाट नेपाललाई चाहिँ ग्रेटर नेपाल दिने निर्णय गर्यो अथवा त्यो भूभाग दिने तयारी गर्यो अथवा फिर्ता गर्यो भने नेपालले त्यो ग्रेटर नेपाल सहज रूपमा चाहिँ शासन चलाउन सक्छ? त्यहाँसम्म त्यो हाम्रो कुमुवा गढवालसम्म हाम्रो शासन प्रणाली चलाउन सक्ला त्यति बेला?
सक्छ। हेर्नुहोस्, अब अहिले पनि नेपालमा 7 प्रदेश छ।
अनि इन्डिया यो
हाम्रो नेपाल भनेको बिहारभन्दा पनि कम क्षेत्रफलको, बिहार त एउटै स्टेट हो नि भारतको, हाम्रो त त्यो बिहारभन्दा पनि चाहिँ 3 नम्बर सानो क्षेत्रफल चाहिँ 7वटा प्रदेश छ भने त्यो बेलामा हामीले अरू हाम्रो प्रदेश बढाएर 7वटाको बदलामा भनौँ पश्चिमतर्फ अरू 2-3टा प्रदेश बढाएर पूर्वतर्फ अब भनौँ अब कोशी प्रदेशबाट चाहिँ पूर्वतर्फ अर्को बढाएर गर्न सकिन्छ। हेर्नुहोस्, कुनै हालतमा पनि लिन सकिन्छ, त्यसमा नसकिने कुरो पनि केही पनि छैन, तर ल्याउनु पर्यो, हुनु पर्यो मेरो विचारले।
अब हामी बच्चा बच्चा थियौँ, 8, 10, 10, 12 वर्ष जति थियौँ, त्यो बेला पनि कालापानी, लिपुलेक, लिम्पियाधुरा हाम्रै भूमि हो भन्थ्यौँ। अहिले हामी 35-36 वर्ष भइसक्यौँ, अहिले पनि यही कुरो यहीमै छ, यहीमै रोकिया छ।
अल्झिरहेको।
अब यो नेपाल सरकारले चाह्यो भने, बालेनले चाह्यो भने कति समयसम्ममा के के गर्यो भने हाम्रो भूमि चाहिँ हामीले पाउँछौँ, यो भनिदिनुहोस् न।
अब मुख्य कुरो चाहिँ अब छिमेकीसँग सौहार्दपूर्ण वार्ता गरेर समाधान गर्नुपर्छ सीमा समस्या, सौहार्दपूर्ण तरिकाले।